हेलो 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 एन्डरसन, नमस्ते सबैलाई। यो चाहिँ युरिया मल हो। अब अम्लिसोमा लगाइदिनु पर्यो भनेको, अम्लिसो नि अब रुखहरू धेरै बढ्यो कि, अनि त्यही भएर रुखहरूले गर्दा मजाले आएन। अनि यो युरिया लगेर लगाइदिनु पर्यो भनेर सोचिरहेको छु। अनि यहाँ चाहिँ मैले सोचिरहेको छु अर्को अर्को साल बाँझो फोरेर अलैँची लगाउने हो। यहाँ चाहिँ नलगाउने, अब यो चाहिँ भयो भने अब जे होस् अर्को साल चाहिँ उखालेर यो भएको पनि अम्लिसो उखालेर अलैँची लगाइदिन्छु होला, यहाँ चाहिँ नलगाउने। ल यो चाहिँ अलैँची बारी आयो। यो चाहिँ हाम्रो ठुलो बुबाहरूको अलैँची हो। यी यहाँ पारी सङ्कोबुङ भन्ने ठाउँमा, यो यहाँदेखि उता चाहिँ हाम्रो अलैँची हो। यहाँ चाहिँ अलिकति रुखो रुखो भएर मल नपुगेर होला, खासै बोट पनि छैन, फलेको पनि छैन। यो चाहिँ हाम्रो अलैँची बारी हो। जस अलैँची चाहिँ राम्रो छ कि, तर भने जस्तो फलेन, के गर्ने, यो बोटै मात्रै छ। यसपालि 3 मन 4 मन हाराहारीमा हुन्छ कि भनेको, हेरौँ अब टिप्ने समय नि लगभग आयो। अस्ति चाहिँ मल यसलाई अलिअलि लगाइदिएको, अम्लिसो चाहिँ कालो भएर आएछ है, झ्याङ चाहिँ छैन, अम्लिसो कालो भएछ। ऊ त्यहाँ तल चाहिँ मैले छरेको चाहिँ थिएँ, लगाएको चाहिँ होइन। यो अलैँची खै यो गरा लडाएर अलिअलि अलैँची लगाइदिनु पऱ्यो भनेर सोचिरहेको छु। ए अस्ति मल लगाइरहेको थिएँ, अलिअलि त आएछ। हाम्रो बाबाले त्यो सौरु के खानु लागेको छाडिदिएको भए नि त हुन्थ्यो, बढ्थ्यो होला नि त होइन, एक दुईवटा भएको भए चाहिँ धेरै भयो, त्यही भएर आएन। यसपालि अलैँची लगाएको मैले, यहाँ अलैँची लगाएको छु, बाक्लो भएछ तर। यसपालि लगाएको अलैँची पनि छ, यता चाहिँ हरियाली पोहोर लगाएको। ल अब यहाँनिर चाहिँ युरिया मल लगाउने, युरिया मल चाहिँ यहाँ छ। सिमी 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 पानी पऱ्यो, जस ठुलो पानी पऱ्यो भने चाहिँ पकाएर लान्छ, यतिको पानी पऱ्यो भने चाहिँ राम्रो। अब घाँस पनि पुग्यो, भारी हाल्छु। यो मेरो डोको, अब भारी हाल्छु अनि युरिया हालिदिन्छु फर्स्ट फर्स्ट, यो काटे काटे ठाउँमा हालिदिन्छु। अनि यहाँ माथिल्लो गरेर पनि थोरै काटेको छु, काटे काटे हालिदिन्छु र अनि म पनि लाग्छु। ल टक्क लगाएर यो चाहिँ मेरो भारी। अब मल पनि हाल्दै, मल पनि हालिसकेँ यो दुई गरामा, यो गरा र यो माथिल्लो गरामा, माथिल्लो गरामा नि हाल्दै मैले मल। देखिँदैन क्या हौ। अब चाहिँ घर यस्तै हो गाउँघरको कामहरू। अब के गर्ने, रुखो भएपछि अब गाईको मल अब अहिले अलैँचीतिर हालिन्छ, युरिया जेने तेने अब यस्तैले चलाउनु पर्छ। अब अहिले अलिअलि विषादी नहालिकन अलि उब्जाउ हुँदैन, के गर्ने, पहिलाको जस्तो माटो छैन, त्यस्तै हो। अब के गर्ने, अलिअलि खेती नगरी हुँदैन, यसरी गाईबस्तु पाल्नै पर्छ। अम्लिसो पनि यसरी यत्रो बुटो हुँदा हुँदै यसरी मर्छ। यसपालि जे होस् मैले युरिया हाल्दैछु, कतिको आउँदो रहेछ हेरौँ।